यी व्यक्तिहरूको संलग्नता छ र यी मुख्य व्यक्तिहरूलाई समातियो भने यथार्थ कुरा थाहा हुन्छ। र केही साथीभाइसँग चाहिँ नि यसो सम्पर्क गर्दाखेरि त्यो कुराको पुष्टि पनि भएको छ। तपाईँ बुझ्नु न, ती व्यक्ति तिनीहरूको के अरे पृष्ठभूमि चाहिँ हेर्नुहोस्।
सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
रवि, जीबी र छवि अहिले नेपाली राजनीतिमा अझ भनौँ मिडियामा प्रचलित नाम, उनीहरूका विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर भइसकेको, के हुन्छ के हुन्छ भन्ने एउटा संशय थियो। अबको त्रास या नागरिक खबरदारी कहाँ हुनुपर्छ, यहाँ चलखेल कसरी होला, स्वार्थ समूहहरू कसरी खेल्छन्, प्रहरीको अबको भूमिका के रहन्छ, न्यायालयको भूमिका के रहन्छ, मिडियाको भूमिका के रहनुपर्छ, नागरिक समाज आम सर्वसाधारणको भूमिका के रहनुपर्छ, यो मुद्दा अब कसरी अगाडि बढ्छ? एउटा अदालतको फैसला आउँदै गर्दाखेरि अन्य अदालतमा पनि फेरि मुद्दा दर्ता हुँदै गर्दा फेरि ती अदालतका फैसलाहरू मिलेनन् भने जनस्तरमा कस्तो संशय या त्रास स्थापना होला, या हरेक अदालतहरूको फरक फरक फैसलाले के अर्थ देला? एउटै प्रकृतिको मुद्दा जस्तो कास्की जिल्ला अदालतमा त्यही प्रकृतिको तिनै व्यक्तिहरूको मुद्दा, अब भोलि तपाईँको चितवन जिल्ला अदालतमा जाला, अब त्यस पछाडि फेरि काठमाडौँ जिल्ला अदालतमा आउला, फेरि तपाईँको पर्सामा जाला या तपाईँको रूपन्देही जाला, या त्यस पछाडि ती सबै जिल्ला अदालतका मुद्दाहरू फेरि उच्च जालान्, उच्चबाट सर्वोच्च जालान्, हैन? अब यसको तारतम्यता मिलाएर पनि फैसला एकले अर्कालाई ट्याली गर्ने यो अवस्था पनि एउटा देखिएको छ। यसलाई सबैभन्दा पहिले चाहिँ प्रहरीको नजरबाट यो मुद्दा के हो, कसरी अगाडि बढ्छ, के हुन्छ?
सुमोदजी, धेरै लामो रस्साकसीपछि तर्क वितर्क विवादै विवादको बीच रवि लामिछानेजी लगायत केही व्यक्तिहरूमाथि लक्षित मुद्दा दर्ता पनि भयो। दर्ता भइसकेपछि प्रहरीले अनुसन्धान अगाडि बढायो। अनुसन्धानको सिलसिलामा आरोप लागेको विषयलाई प्रमाणित गर्नको लागि सङ्कलन गर्नुपर्ने तथ्य प्रमाणहरू जुन निकै पेचिलो, कुनै व्यक्तिमाथि आरोप चाहिँ नि पुष्टि हुने आधारहरू ग्राउन्ड तयार गर्नुभन्दा पहिले प्रशस्त मेहनत चाहिँ नि गर्नुपर्ने हुन्छ। त्यो भनेको के भन्दाखेरि भौतिक हो कि डिजिटल हो कि हैन, तपाईको आर्थिक विश्लेषण हो कि, यी सम्पूर्ण पाटाहरूलाई सङ्कलन गरेर कुनै पनि व्यक्तिको विरुद्ध प्रमाण चाहिँ नि सङ्कलन गर्ने कार्य जुन हो त्यो असाध्यै जटिल हुन्छ। प्रहरीले रविजी लगायत केही व्यक्तिको हकमा प्रस्तावित राय सरकारी वकिल कहाँ पेश गर्यो। त्यो सरकारी वकिल कहाँ चाहिँ नि पेश गरेको दिन देखिन अभियोजन दर्ता गर्दा सम्मको दिन निकै चाहिँ नि न्यायिक प्रक्रियाका लागि ती दिनहरू साह्रै चाहिँ नि जे पनि हुन सक्ने अवस्थामा चाहिँ नि हुन्छन् कि ती दिनहरू।
संशयपूर्ण।
त्यसलाई म अझ के भन्छु भन्दाखेरि यो चाहिँ नि मौन अवधि जस्तो हुन्छ कि प्रहरीले तपाईँले भनेको विषयको गाम्भीर्यता पूर्वक चाहिँ नि अनुसन्धान गरेर हैन विस्तृत रूपमा प्रस्तावित राय चाहिँ तयार गरेर सरकारी वकिलका जुन मितिमा प्रहरी प्रतिवेदन बुझायो त्यो दिनदेखि अभियोजन दर्ता हुने दिनसम्म यो चाहिँ नि तपाईँको मौन अवधि भन्छु कि म यसलाई। जस्तो निर्वाचन चाहिँ नि पर्सि छ भने 2 दिन अगाडिको अवधिलाई मौन अवधि भनिन्छ नि, गतिविधि केही पनि गर्न पाइँदैन, तर सबैभन्दा बढी गतिविधि त्यही समयमै हुन्छ फेरि हैन, हामी सबैले बुझेकै हो। अब यो अवधि थियो, यो अवधि पनि पार गरेर प्रहरीले प्रस्तावित राय चाहिँ पेश गरेको थियो। करिब करिब त्यसैमाथि टेकेर अभियोजन दर्ता भएको जस्तो मलाई लागेको छ हैन। अब समग्रमा रविजी र उहाँको टिम, उहाँसँग संलग्न भनिएका व्यक्तिहरू दोषी हुनुहुन्छ कि हुनुहुन्न, त्यो अदालतले भन्ने कुरा हो, अदालतको आधिकारिक भर्डिक्टले चाहिँ नि त्यो कुरो भन्ने कुरा हो हैन। तर अहिले म यति मात्र के भन्छु भन्दाखेरि उहाँहरूको कसुरको मात्रा स्थापित हुन्छ कि हुन्न, तर यो मुद्दा आजसम्मकै, यो मैले पनि धेरै वर्ष प्रहरीमा बिताएँ, अनुसन्धान पनि गरेँ, तर यस्तो चाहिँ नि तरङ्गित भएको जनमानसलाई नै नागरिकलाई नै चाहिँ नि डिभाइड गर्ने तहसम्म को यो मुद्दा चाहिँ नि मलाई लाग्छ मैले यस्तो मुद्दासँग चाहिँ नि धेरै विरलै साक्षात्कार चाहिँ नि गर्ने मौका मिल्यो मलाई। प्रहरीले उपलब्ध गराएका प्रमाण र सरकारी वकिल कार्यालयले चाहिँ नि विश्लेषण गरेर दर्ता गरेको अभियोजन माथि टेकेर चाहिँ नि अदालतको निर्णय आउने।
अब यो प्रकरणमा विशेष गरी नाम चलेका तीनजना अभियुक्तहरू रवि, जीवी र छवि, जीवी त फरारै छन्, प्रहरीलाई टन्टै भएन।
हजुर हजुर,
अब रहे रवि र छवि। रवि हिजो यही प्रहरी सङ्गठनको नेतृत्व गरेका पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री भइसकेका मान्छे। अर्को छवि भूतपूर्व डीआईजी, यता रवि भूतपूर्व गृहमन्त्री। यी दुवैलाई सँग जोडिएको, दुवैसँग जोडिएको जुन यो मुद्दा थियो, यसमा अनुसन्धान गर्न चाहिँ प्रहरीले कतै प्रभावित हुनुपर्ने या त्यस्तो खालको परिस्थिति चाहिँ बन्थ्यो कि बन्दैन थियो?
होइन, जबसम्म सरकारले फसाऊ है अथवा त्यसलाई उन्मुक्ति देऊ है, सरकार फौजदारी न्याय प्रणालीका तीनटा अङ्ग सरकारको चाहिने आदेश पालना गर्ने बित्तिकै यो मुद्दाको सवालमा के अनुसन्धान कुनै व्यक्ति लक्षित चाहिने भएको मुद्दाको अनुसन्धानमा कुनै सरकारले चाहिँ नि गलत तवरले निर्देशन नदिँदासम्म प्रहरीहरूले निष्पक्ष तवरबाट अनुसन्धान गरेको विगतको पनि अभ्यास छ। प्रहरी कोही प्रति बायस हुनुपर्ने जरुरी नै छैन। जस्तो अहिले कास्की प्रहरीको अनुसन्धानको जुन टिम छ नि, मलाई लाग्छ त्यो टिमका केही सदस्यहरू पक्कै पनि छवि जोशीजीको मातहतमा काम गरिसकेकै अफसरहरू चाहिँ हुनुपर्छ, हो कि होइन? आफ्नै हाकिम हो होइन, जर्नेलसम्म भएको मान्छे, डिआइजीसम्म भएको मान्छे उहाँकै मातहतकै कोही न कोही त्यो अनुसन्धानको टिममा थियो होला। त्यस्तो व्यक्ति उहाँकै मातहतमा बसिसकेका पनि होलान् के त्यहाँ अनुसन्धानको टिममा रहेका व्यक्तिहरू। न त रविजीप्रति न त चाहिँ नि छविजीप्रति कोही प्रति चाहिँ नि प्रहरी बायस हुनुपर्ने त कुनै सवालै छैन, हुन पनि हुन्न होइन।
तर यो हरेक मुद्दामा, यो मुद्दामा तर सत्ताधारी काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता या उनीहरूले रुचाएका चाहेका बचाउन खोजेका व्यक्तिहरू, काङ्ग्रेसको उपल्लो तहका नेताहरूको संरक्षणमा रहेका, एमालेका उपल्लो तहका नेताहरूको संरक्षणमा रहेका व्यक्तिहरूका सम्बन्धमा चाहिँ अनुसन्धान नगर्नु भन्ने चाहिँ निर्देशन या त्यो खालको सङ्केत दिएको हुन्छ कि हुँदैन यस्ता प्रकृतिका मुद्दामा? मैले उदाहरणका रूपमा यहाँसँग बुझ्न चाहेँ। भोलिका दिनमा अर्को सरकारले पनि त्यस्तो गर्ने गर्छ कि गर्दैन, या हिजो त्यसरी सत्ताले प्रभावमा पार्थ्यो कि पार्थेन?
तपाईँ अहिले पनि तपाईँले नै भन्नुभएको प्रश्नको म जवाब दिन्छु नि। यस्तै रविजीको प्रति जुन अनुसन्धान भयो नि सरकारी यो सहकारी ठगी सम्बन्धमा, यस्तै प्रकृतिको आरोप लागेको अन्य एमाले र काङ्ग्रेसका जिम्मेवार व्यक्तिहरूमाथि पनि त अनुसन्धान त लक्षित छ नि त होइन। खोइ त उहाँहरूलाई अहिलेसम्म चाहिँ नि के अरे औपचारिक रूपले सोधपुछसम्म पनि भएको छैन। सामान्य जानकारी लिनु भन्ने कुरो त्यो बेग्लै कुरा हो होइन, तर अनुसन्धान गर्ने निकायमै आएर त्यो मुद्दाको सम्बन्धमा, त्यो आरोपको सम्बन्धमा चाहिँ नि बयान लिनुपर्ने हो। यदि उहाँहरूले जुन भन्नुभएको छ नि हरेक दिन प्रतिशोध भन्ने शब्दहरू चाहिँ सुनिन्छ नि, सामाजिक सञ्जाल खोल्नै हुन्न होइन, प्रतिशोधको कुरा आउँछ नि एक मानेमा होइन। अहिलेको रुलिङ गभर्मेन्टकै सदस्यमाथि आरोप लागेको हो नि त, उहाँहरूमाथि चाहिँ नि अनुसन्धान परिलक्षित हुने अवस्था अहिलेसम्म चाहिँ नि भएको छैन। हुनसक्छ एउटा कुरो हामीले सबै कुरालाई आरोपकै आँखाले पनि चाहिँ हेर्नुहुन्न, हुनसक्छ उहाँहरूमाथि अनुसन्धान चाहिँ नि लक्षितै होला, भइरह होला होइन। अब अहिले खालि तपाईँको परिणाम चाहिँ नआएको मात्रै हो, औपचारिक रूपले उहाँहरूलाई बोलाएर अनुसन्धान टिमले बयान नलिएको मात्रै होला, त्यसो पनि हुन सक्ला। त्यसले गर्दा पक्राउ पुर्जी जारी गर्ने अवस्थासम्म चाहिँ नि अहिले प्रहरी टिम चाहिँ नि पुगी नसकेको हो कि, प्रमाण सङ्कलनकै क्रममा हो कि होइन। यही मुद्दामा पनि हेर्नुहोस् न, सहकारी ठगीमा पनि तपाईँले कल्पनै नगरेको व्यक्तिहरूमाथि पनि त अभियोग त लागेको छ नि त। परिवारका सदस्यहरूको सम्पत्ति रोक्कासम्मको के अरे अभियोग चाहिँ नि लागेको छैन त, छ नि,
अहिले निकिताको सम्पत्ति जफतका कुराहरू छन्, यो के हो त्यो भनेको?
होइन। त्यो भनेको अब यही माध्यमबाट हो, यही माध्यमबाट जरिया चाहिँ नि अब छविजी हुनु पर्यो, हुनुभयो, रविजी हुनु पर्यो होइन, हुनुभयो होइन, उहाँहरूकै जरियाबाट प्राप्त गरेको गैर कानुनी रकम हो नि त यो होइन।
अन्यहरूको पनि छ, तर निकिताको नाम चर्चा।
त्यही रकमबाट चाहिँ नि जे जे चाहिँ नि सम्पत्तिहरू जोड्नुभयो त्यो त स्वाभाविक रूपले उहाँहरूलाई मात्र होइन, यस्ता प्रकृतिको मुद्दा विगतमा चाहिँ नि लाग्दा पनि सम्पत्ति जफतको चाहिँ नि के अरे को कुरो चाहिँ नि आएको हो त्यो बेला पनि होइन। यो बेला पनि आउनु स्वाभाविक नै हो। पछि त अब हो होइन भन्ने कुरो त न्यायालयले चाहिँ नि छिन्ने कुरा हो होइन। हो, तपाईँले अघि भन्नुभएको सरकारको चाहिँ नि अहिले रुलिङ गभर्मेन्टसँग चाहिँ नि जोडिएका व्यक्तिहरूमाथि चाहिँ नि अनुसन्धान लक्षित नभएको हुँदा होइन, धेरै मुद्दाहरू चाहिँ नि सरकारकै कारणले पनि प्रभावमा पर्छ भनेर जुन तपाईँले सोध्नुभयो त्यो सही कुरा हो त्यो।
अब यो प्रहरीको भूमिका अब के हुन्छ रवि लामिछाने जोडिएको मुद्दामा?
होइन, प्रहरीको भूमिका एउटा जिल्ला, एउटा कास्की जिल्ला प्रहरी कार्यालयको प्रहरीको भूमिका चाहिँ नि सिद्धियो। अब उनीहरूको पक्षमा केही पनि छैन। उनीहरूले गर्नुपर्ने होइन अनुसन्धान, प्रमाण सङ्कलन र प्रस्तावित राय चाहिँ नि होइन प्रहरी प्रतिवेदन चाहिँ नि उहाँहरूले बुझाइसकेपछि यो मुद्दा तत्कालको लागि यो मुद्दाको चाहिँ नि जिम्मेवारीबाट उहाँहरू मुक्त हुनुभएको छ। थप केही कुराहरू आयो भने फेरि सुरुबाट होला, तर आजको मितिसम्म पनि उहाँहरू यो जिम्मेवारी, यो मुद्दाको जिम्मेवारीबाट मुक्त हुनुभयो। सरकारी वकिल साहबले पनि आफ्नो जिम्मेवारी चाहिँ नि पुरा गरिसक्नुभयो। अब अदालतकै चाहिँ नि कोर्टमा छ हेर्नुहोस्। अब अदालतले हामीले प्रहरीले गरेको अनुसन्धान, सरकारी वकिलले चाहिँ नि दर्ता गराएको अभियोग पत्रको आधारमा होइन, अब त तपाईँको बहस हुने हो होइन। पहिला त चाहिँ नि आरोपीहरूको बयान हुन्छ सबैको होइन, आरोपीहरूको सबैको बयान हुन्छ, त्यसपछि थुन छेकको बहस हुन्छ। थुन छेकको बहसमा चाहिँ नि वादी नेपाल सरकारका वकिल र जाहेरवाला होइन, वकिल र जाहेरवाला, त्यसपछि प्रतिवादीको तर्फबाट कानुनी उहाँको चाहिँ नि उहाँले जो जसले नियुक्त गर्नुभएको छ वकिल साहबहरूबाट थुनछेकको बहसमा चाहिँ नि सहभागी हुन्छ होइन। सबैको कुरा सुनिसकेपछि बल्ल अदालतको चाहिँ नि त्यो पनि अन्तिम निर्णय चाहिँ आउँदैन फेरि हेर्नुहोस्।
तटस्थ विश्लेषकहरूले के पनि भनिरहेका छन् भने हिजो पनि उपल्लो तहका भनिएका कथित भिआइपीहरूलाई यस तहको अपराधमा संलग्न या आरोपितहरूलाई प्रहरीले पक्राउ गर्दाखेरि पनि न त हतकडी लगाउँथ्यो न त साँच्चै हिरासतमा राख्थ्यो। त्यो त अर्को प्रहरी अफिसरलाई कोठा खाली गराउन लगाएर सुताउने प्रचलन छ। त्यो हिरासत त एक हिसाबले आम जनताले भोग्ने हिरासतै होइन। यो विभेद किन? सर्वसाधारणलाई एउटा कानुन हतकडी पनि लगाउने, त्यो खोरमै लगेर गनाउने, त्यो अस्तव्यस्त, त्यो मानव अधिकारको हनन चाहिँ त्यहाँ भएको छ, त्यस्ता ठाउँमा राख्ने।
ओहो,
तर भिआइपी भनिएकाहरूलाई चाहिँ कानुनै नलाग्ने, त्यो चाहिँ ज्वाइँलाई राखे जस्तो गरिकन विशेष त्यो प्रचलन, यो किन विभेदकारी?
सबैभन्दा पहिला म के भन्न चाहेँ भन्दाखेरि रविजीको मानव अधिकार माथि प्रशस्त खेलवाड गर्यो सरकारले भन्ने कुरो राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताबाट आयो कुराहरू होइन, हामीले मिडियामा पनि सुनेको, पदाधिकारीहरूबाट पनि आयो, उहाँका शुभेच्छुकहरूबाट पनि आयो। राति लिएर गएकै कारणले, राति लिएर पोखरा, चितवनबाट पोखरा लगेकै कारणले मानव अधिकारको हनन भयो भन्ने उहाँहरूको जिकिर हो भने त्यसलाई म पूर्व अनुसन्धान अधिकृतको नाताले म के भन्छु, त्यसलाई चाहिँ नि मानव अधिकारको हनन भएको मैले मान्दिनँ। हो, उहाँले माग गर्नुभएको आधारभूत कुराहरू प्रहरीले उपलब्ध गराए कि गराएन, गराएन भने गलत भयो। तर रातकै बेलामा चाहिँ नि पोखरा लग्यो भन्ने कुरा जुन जिकिर भएको छ त्यो चाहिँ नि मेरो व्यक्तिगत रूपले चाहिँ नि म पूर्व अनुसन्धान गरिसकेको अधिकृतको नाताले त्यो चाहिँ नि आरोपमा सत्यता छैन। अर्को कुरो उहाँलाई सम्मानको साथ नै राखेको छ होइन, कुनै विभेद चाहिँ नि गरेको छैन। यहाँले पनि देख्नु
यसर्थ विभेद भयो। काङ्ग्रेस र एमालेकाहरू जो यस तहको आरोपित थिए नि, ठुला ठुला तस्करी लगायतका भ्रष्टाचारजन्य कसुरमा जोडिएकाहरू, उनीहरूलाई चाहिँ रविभन्दा अझ बढी सम्मान प्रहरीले दिएको थियो।
हजुर,
आखिर म पनि त भिआइपी नै कसुरदार हुँ, मलाई पनि त तिनै काङ्ग्रेस एमालेका उच्च तहकाहरूले जसरी पाउँथे नि चाकरी सेवा प्रहरीबाट, त्यो तहको भएन भन्ने पनि त होला नि।
होइन होइन होइन, तपाईँको काङ्ग्रेस र एमाले माओवादीका जुन डिपुटी प्राइम मिनिस्टरकै तहसम्म चाहिँ नि भइसकेका व्यक्तिहरूलाई जुन भुटानी शरणार्थी काण्ड र अन्य काण्डमा सुन काण्डहरूमा होइन सभामुख पनि त हुनुभयो नि होइन, सभामुख पनि आउनुभयो, उहाँहरूलाई जे सुविधा दिएको थियो त्यो बेला होइन, रविजीलाई त्योभन्दा कम चाहिँ नि दिएको छैन।
कृष्णबहादुर महरा कम होइन, के के कम होला?
होइन होइन, त्यो कुनै पनि हालतमा होइन। हामी त्यसको प्रत्यक्ष चाहिँ नि तपाईँको साक्षी भएरै समय मैले पनि 29 वर्ष बिताएको हो होइन, कम चाहिँ नि दिएको छैन उहाँलाई पनि है। तस्बिरहरूमा पनि हेरेको छु र म चाहिँ कास्कीमा पनि पहिला बसिसकेको नाताले होइन, मैले त्यहाँ जिम्मेवारी निभाइसकेको नाताले मसँग बसेका अफसरहरू पनि त्यहाँ छन् अहिले धेरैजना, उनीहरूलाई पनि म सोध्छु। सोच्दाखेरि कुनै पनि किसिमको उहाँलाई चाहिँ अप्ठ्यारो पर्ने बसाइको क्रममा चाहिँ नि जुन पहिलेका नेता काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, एमाले भन्नुहोस्, उहाँले जुन सुविधा चाहिँ नि प्रहरीबाट इन्जोय चाहिँ नि गरिराख्नु गर्नुभयो बितेका दिनहरूमा, त्यस्तै उहाँलाई पनि कुनै चिजको कमी चाहिँ नि भए जस्तो मलाई लाग्दैन र मैले पनि फिडब्याक पनि त्यही अनुसारै चाहिँ नि पाएको हो होइन। अब तपाईँले हतकडीको कुरा गर्नुभयो, यी सुविधाका चाहिँ नि कुरा गर्नुभयो। एउटा के हुन्छ भने विशिष्ट व्यक्ति भइसकेको व्यक्तिको सुरक्षा गाम्भीर्यतालाई पनि चाहिँ हेरिन्छ के होइन। किनभने तपाईँलाई म भनौँ अहिले तिहार जेलमा हेर्नुहोस्, दिल्लीका अस्ति
त्यसलाई विशिष्ट व्यक्ति भएको व्यक्ति भन्नु कि अलि खतरनाक तस्कर या खतरनाक आरोपित भनेर भन्नु तिनीहरूलाई?
होइन,
शब्द अझै त्यो कसुरमा जोडिएको व्यक्ति मुद्दा चलिरहेको छ त्यसलाई अझै पनि भिआइपी शब्दले सम्बोधन गर्ने कि खतरनाक तस्कर या खतरनाक भ्रष्टाचारी भन्ने?
यो जुन मैले बुझेँ हो, मैले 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 तपाईँले भनेको मैले बुझेँ, सङ्गठित अपराध, मनी लन्ड्रिङ होइन र ठगी, ठगी भन्दा पनि दुईटा, यो चाहिँ नि के अरे सङ्गीन अपराध हो यो होइन। यो अपराधका मा जोडिएका विशिष्ट भए तापनि होइन, अन्य कुनै हैसियत नभएका व्यक्ति भए तापनि कानुन अनुसार सबैलाई समान व्यवहार गर्नुपर्छ हो। त्यही छ नि त, कानुनमा त्यही व्यवस्था छ हो। तर हाम्रो हो, तर हामीमा चाहिँ नि के छ भन्दाखेरि अहिले भन्नुहोस् न, माथिल्लो तलामा बसिराख्नु भएको रविजीलाई तल्लो तलामा बसेका थुनुवाहरूले त हेरिरहेछन् नि होइन।
मानव अधिकार भनेको पनि त्यो हो नि।
हामी जुन मुद्दामा हामीहरू छौँ त्योभन्दा बढी होला कम होला, तर मुद्दा त उहाँमाथि पनि लागेको छ। उहाँलाई किन त्यस्तो विशिष्ट चाहिँ नि क्लासको सुविधा भन्ने कुरो त थुनुवाहरूको बिचमा चर्चा त चाहिँ हुन्छ होला नि। तर के छ भन्दाखेरि यो विगतदेखिको अभ्यास हो र एउटा जेसुकै तपाईँले भन्नुहोस् न, अहिले उहाँमाथि त आरोप मात्र लागेको हो नि त, अपराध त पुष्टि त भएको छैन,
त्यसो भए त हिरासतमा भएका हरेक व्यक्ति आरोपित मात्रै हुन्, उनीहरूलाई किन हतकडी?
आरोपित मात्रै हो।
उनीहरूलाई त्यो गनाउने टोयलेट पनि नभएको दुर्गन्धमा किन थुनेर राखिन्छ?
हो त्यो त्यही त हो, त्यो विगतदेखिको चाहिँ अभ्यास छ। हेर्नुहोस् है, विगतदेखिको अभ्यास छ कि त सरकार चाहिँ नि बोल्ड रूपले चाहिँ नि प्रस्तुत हुनु पर्यो। ल आरोपी मात्रै चाहिँ नि जो जो आरोपी चाहिँ नि प्रहरीको हिरासतमा आउँछन् अनुसन्धानको सिलसिलामा, मन्त्री हुन् कि के अरे पिउन हुन्, सर्वसाधारण हुन् कि घरानीय व्यक्ति हुन्, सबैलाई हतकडी लगाएको हुनुपर्छ भन्ने कुरो त्यो त ल्याउनु पर्यो नि त होइन। ऐन कानुनमा भएको व्यवस्था कडाइका साथ पालन गर भनेर राज्यले त्यो वातावरण बनाइदिनु पर्यो नि। यहाँ त सरकारबाटै चाहिँ नि दबाब आउँछ भने के कुरो गर्नुहुन्छ? कुनै उच्च पदस्थ व्यक्ति चाहिँ नि प्रहरीको हिरासतमा पर्ने बित्तिकै तपाईँलाई थाहा छ नि, रविजीले त एउटा राम्रो उदाहरण चाहिँ नि पेश गर्नुभयो। आजको मितिसम्म पनि उहाँ हस्पिटलमा गएर बस्नु भएको छैन, विभिन्न मितिमा उहाँलाई चाहिँ नि प्रेसर हाई भएको छ, के के भएको छ भन्ने त आयो नि, त्यही पनि उहाँ चाहिँ नि हस्पिटल त एडमिट चाहिँ हुनु भएको छैन। यो पछिको लागि एउटा राम्रो चाहिँ नि नजिर उहाँले चाहिँ नि खडा गरेर जाँदै हुनुहुन्छ कि गर्नु भएको छ उहाँले, हेर्नुहोस् होइन,
हरेक तस्करी, भ्रष्टाचार, मानव बेचबिखन, राष्ट्रघातमा जोडिएकाहरूले पनि त्यो सुविधा लिए, कानुनको दुरुपयोग गरेर हस्पिटलमा बस्ने। यो मानेमा चाहिँ रवि लामिछानेले नेपाली जनतालाई एक तहमा राम्रै सन्देश दिए।
राम्रो उदाहरण चाहिँ नि भएर आउनुभयो उहाँ। नभए त लैजाने बित्तिकै अहिलेसम्म भन्नुहोस् न, एक घन्टा अगाडिसम्म आफ्नो व्यापारिक कारोबार गर्ने होइन, आफ्नो चाहिँ बन्द व्यवसाय चाहिँ गर्ने, दौडधुप गर्ने, उसलाई भेट्ने उसलाई भेट्ने गरिरहेको व्यक्ति एक घन्टा प्रहरी हिरासतमा आउने बित्तिकै उहाँहरूको प्रेसर चाहिँ नि बढिहाल्छ। अनि तपाईँको प्रहरी चाहिँ नि हिरासतमा कहाँबाट सिधै चाहिँ नि हस्पिटल लिएर जानु पर्ने अवस्था आउँछ। अब प्रहरीलाई चाहिँ नि दबाब आउँछ। यो कुरो म निर्धक्कसँग बोल्न सक्छु किन मैले पनि फेस चाहिँ नि गरेको छु। अब को कोबाट चाहिँ नि आयो मलाई पनि दबाब, म अब त्यो नाम लिन्न, अहिले पनि पावरमै हुनुहुन्छ उहाँहरू, म नाम लिन्न किन प्रशस्त प्रशस्त आउँछ होइन।
आयो तपाईँलाई पनि आयो? के भनेर आउँछ सर दबाब?
उहाँ चाहिँ पहिलेदेखि नै यो रोगी हो, ऊ रोगी हो, डक्टरको चाहिँ नि उहाँको चाहिँ नि के भन्छ मेडिकल ऊ के हिस्ट्री होइन, रिपोर्टहरू चाहिँ हेर्न पाएकै हुन्न। हामीले त हेरेर के गर्ने, त्यो त डक्टरले हेर्ने हो नि होइन, हामीले पनि त सम्बन्धित डक्टरलाई देखाउने हो। हेर्न नपाउँदै हस्पिटल चाहिँ नि लिएर जानुहोस्, अरू कुरो चाहिँ नि त्यहीँबाट चाहिँ सबै गर्नु होला भन्ने सबैलाई चाहिँ नि आएको छ।
कुन तहको मान्छेले फोन गर्छ सर?
हेर्नुहोस् होइन, आउँछ तपाईँको सरकार सञ्चालकहरू भनेपछि कुन त होइन, प्राइम मिनिस्टरको आउँदैन, त्यो प्राइम मिनिस्टरका पनि त हुन्छन् नि उहाँको कुनै कुनै बेलामा आइजी साहबहरू बाट पनि आउँछ होइन।
कुन त सिधै प्रधानमन्त्री कि आइजिपीबाटै आउँछ च्यानल चाहिँ?
तर अब अहिलेको चाहिँ नि के छ त्यो मैले कसैमाथि आरोप चाहिँ नि लाउँदिनँ, तर अभ्यास चाहिँ नि छ
होइन, आरोप चाहिँ नलगाउँ। अभ्यास चाहिँ गृहमन्त्रीले फोन गर्छन् कि प्रधानमन्त्रीले गर्छन् कि सचिवबाट आउँछ कि आइजिपीबाट आउँछ कि या सानातिना सांसदहरूले पनि
होइन। मेरो जागिरको दौरानमा प्राइम मिनिस्टरको तहबाट चाहिँ नि आएको मलाई चाहिँ थाहा छैन होइन। यो हुन्छ नि तपाईँको उहाँहरूको सल्लाहकारहरू, पिएहरू, मन्त्रीहरू कोही कोही त भुपू हुन्छन् नि, सांसदहरू हुन्छन्, यी सबैबाट आउँछ। हेर्नु, कोही पनि अछुतो हुनुहुन्न है। आफ्नो व्यक्ति पर्ने बित्तिकै, आफ्नो पार्टीको व्यक्ति पर्ने बित्तिकै ल उहाँलाई सन्चो छैन, किनभने अब त्यो व्यक्ति जो चाहिँ नि आरोपी भएर चाहिँ नि प्रहरीले नियन्त्रणमा लिएको हुन्छ, कुन रूपमा उहाँहरूलाई चाहिँ पार्टीलाई सहयोग गरे हुन्छ उहाँहरूले, त्यो त अदृश्य हुन्छ नि, पार्टीलाई हो कि व्यक्तिगत रूपले हो, त्यो आउँछ हेर्नुहोस्। तर एउटा कुरो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इन्डियालाई ल्याउन धेरै टाढा पनि हामी किन जाने, इन्डियालाई नै अहिले हालै तपाईँको 3-4 महिना 5 महिना अगाडिकै जेलहरूको चाहिँ नि हिस्ट्री चाहिँ नि रेकर्ड हेर्नुहोस् त, हिरासतमा भएको व्यक्तिलाई कुटी कुटी मारेको पनि छ। अब प्रहरीको सेक्युरिटी रिङबाट लिएर गएको सांसदलाई पनि चाहिँ हानेर मारेको छ, नेताहरूलाई पनि। त्यसले गर्दा विशिष्ट, हिजो विशिष्ट भनिएका व्यक्तिहरूलाई सबैसँग चाहिँ नि राख्दाखेरि चाहिँ नि उसलाई चाहिँ नि सेक्युरिटी थ्रेट पनि बढ्छ होइन, त्यो पनि प्रहरीले चाहिँ नि मूल्याङ्कन गरेको हुन्छ। र हिजो एउटा पदमा बढेको एउटा चाहिँ नि पदीय मर्यादामा रहिसकेका व्यक्तिलाई पनि
त्यस्तालाई बेग्लै खोर बनाइदियो भयो नि त, जस्तो खोरमा सर्वसाधारण बस्छन् उसलाई एक्लै बस्ने खोर बनाइदियो भएन।
मैले तपाईँकै मिडियामा पनि मैले धेरै पटक के भनेको छु, नेपालमा दुईटा कानुन चाहिँ नि प्रिभेल गरेको जस्तो लाग्छ। एउटा चाहिँ नि विशिष्ट व्यक्तिहरूको लागि र अर्को चाहिँ नि सर्वसाधारणको लागि। हेर्नुहोस्, त्यो त विगतमा पनि देखिएकै हो, हामीले अहिलेकै कुरालाई मात्र किन कोट्याउने, विगतमा पनि हेरौँ न, त्यो चाहिँ नि छ। हेर्नुहोस्, अब फौजदारी न्यायमा न्यायिक समानताले ठुलो महत्त्व राख्छ नि होइन र, तर चाहिँ नि हाम्रो देशमा त्यो चाहिँ नि खालि किताबमा मात्रै सीमित
अब सर यो प्रहरीले रवि लामिछानेको मानवाधिकार हनन गर्यो भन्ने एकातर्फ रासोपाको दाबी, आक्रोश, असन्तुष्टि, अर्कोतर्फ भनेको यी भिआइपी कथित भनिनेहरू ठुला अपराध काण्डमा जोडिएका तस्करहरूलाई चाहिँ जो पैसा बाल छन् राज्य र शक्ति सत्ताको दुरुपयोग गरेर कानुन किन्न सक्ने या हैसियत राख्छन् उनीहरूलाई चाहिँ फरक ट्रिट गरिएको छ। राख्ने, बस्ने, खाने, चाकरीदार खटाउने प्रहरी हिरासतमा रहँदाखेरि यो विभेदकारी भयो, आम नागरिकलाई बराबरी हुनुपर्छ भन्ने एउटा सर्वसाधारणको पनि भनाइ छ।
छ।
तथापि यसबिचमा रासपाको तर्फबाट त मानवाधिकारको हनन भयो, बस्ने खाने लगायतका व्यवस्थाहरू भएनन्, डायरी समेत खोसियो भन्ने कुरा आइरहेको थियो। यसको वास्तविकता यो हो भनेर प्रहरी जिम्मेवार थियो भने रवि लामिछानेको चाहिँ हिरासतको केही समयको बसाइको सीसीटीभी फुटेजै सार्वजनिक गरिदिएर नेपाली जनतालाई होइन, हामीले त त्यसरी अपमान या मानवाधिकारको हनन होइन कि उल्टै उसलाई चाहिँ नि अपराधीलाई जस्तो व्यवहारै गरेका छैनौँ, आम कैदीहरूलाई जस्तो व्यवहारै गरेका छैनौँ भनेर त्यो देखाइदिनु पर्नेमा तर प्रहरीले देखाइदिएन। देखाइदियो कसले? निकोलसले सार्वजनिक गरिदिए नि। अब त्यो निकोलस भुसाल भन्ने व्यक्तिले सार्वजनिक गरिदिसके पछाडि त्यो रासपा हाम्रालाई चाहिँ मानवाधिकारको हनन गर्यो भन्ने पनि चिच्याउन थाल्यो। त्यहाँ त आलिसान रूपमा आनन्दले होइन लाइब्रेरी सहितको मजाले सुतिरहेको रवि लामिछानेको तस्बिर बाहिरियो। रासपाका नेता कार्यकर्ता तिनै निकोलस भुसालमाथि आक्रामक भए। अर्को रवि लामिछानेलाई चाहिँ मानवाधिकारको हनन गर्यो भनेर आरोपित भएको प्रहरी जो थियो नि त्यो वास्तविकता सार्वजनिक गरेपछि त होइन रहेछ प्रहरीले मानवाधिकारको हनन गरेको तथ्यले त फोटोले त बोल्यो नि भन्ने कुरा सार्वजनिक गरेर प्रहरीलाई झन् सहयोग गरेको थियो। प्रहरी फेरि प्रहरी समेत निकोलसमाथि नै आक्रामक भयो। यो के हो कारण? यो बुझ्न नसकेको नेपाली जनताले।
होइन, पहिलो गल्ती त कार्यरत त्यहाँ जिम्मेवार जुन प्रहरी थियो, प्रत्यक्ष रूपले खटिएको, उसले उनै आफ्नो जिम्मेवारीबाट चाहिँ नि राम्ररी आफ्नो पदीय दायित्व निर्वाह गर्न सकेन। नसकेकै कारणले गर्दा एउटा व्यक्तिले चाहिँ नि मोबाइल लिएर आयो होइन, एउटा मोबाइल लिएर आउने व्यक्ति जसको मोबाइल चेक जाँच गरिएन, मैले अस्ति नै पनि मिडियामा बोलेको थिएँ, उसले सर्ट वेपन पनि त क्यारी गरेर ल्याउन सक्थ्यो नि होइन, मोबाइल मात्र भयो, उसले फोटो मात्र खिच्यो, वेपनले चाहिँ नि केसम्म गर्न सक्छ भन्नुहोस् त।
होइन। यदि वेपन चाहिँ नि जिल्ला प्रहरी कार्यालयको परिसरभित्र प्रयोग भएको भए होइन, त यो अवस्था चाहिँ नि पहिलो कुरो त प्रहरी चुक्यो होइन। दोस्रो कुरो निषेध हो, फोटो लिन चाहिँ नि यहाँ चाहिँ नि पाउँदैन भन्ने कुरा त होइन। त्यो निकोलस भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँलाई पनि त अलि सामान्य ज्ञान त चाहिँ नि हुनुपर्ने हो। एउटा डाक्टर भइसकेको व्यक्तिलाई होइन, संवेदनशील ठाउँहरूमा प्रहरीको कन्ट्रोल रुममा भएका चाहिँ नि यो गोप्य दस्तावेजहरू, चित्रहरू होइन, अन्य कुनै पनि गतिविधिहरूको फोटो लिन पाइँदैन भन्ने कुरो सामान्य ज्ञान त यो आजभोलि कलेज पढ्ने केटालाई पनि हुन्छ, स्कुलमा पढ्ने छात्र छात्रालाई पनि हुन्छ भने उहाँ त डाक्टर चाहिँ नि भइसकेको व्यक्ति होइन, त्यसरी सार्वजनिक चाहिँ नि गर्न हुन्न थियो होइन। एउटा चाहिँ नि के अरे पदीय आफ्नो व्यक्तिको गोपनीयताको हकको पनि सरासर चाहिँ नि उल्लङ्घन भएको हो होइन। त्यो कुरो गर्न पाइँदैन, त्यो कानुनले नै निषेध गरेको छ। अब त्यो फोटो कसरी बाहिर आयो भन्ने चाहिँ नि त्यो यथार्थ कुरा चाहिँ नि बाहिर आउन पाएकै थिएन। प्रहरीमाथि होइन हजारौँ चाहिँ नि व्यक्तिहरूले लान्छना लगाइहाले, हेर्नुहोस् त। जबकि प्रहरीको भूमिका के भयो भन्दाखेरि फोटो उपलब्ध गराएको त होइन, प्रहरीले गराउने कुनै कारण पनि छैन, के का लागि दिने त होइन, कुनै कारणै छैन।
र प्रहरीले जवाफ पनि त कहिलेकाहीँ दिनुपर्छ होला नि।
के
हाम्रा नेतालाई तिमीहरूले मानवाधिकारको हनन गर्दै डायरी समेत खोस्यौ भन्ने सम्मको आरोप लगाएको थियो नि। तर त्यो तस्बिरले त एउटा डायरी होइन, दर्जनौँ पुस्तकहरू त उसको सिरानीमा देखिएको थियो, तखतामा।
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि के मुद्दाबाट सबैको ध्यान चाहिँ नि मुद्दाबाट विषयान्तर गराउन, सरकारमाथि दबाब सिर्जना गर्न, अनुसन्धानलाई प्रभावित पार्न होइन, यी सबै यो प्रकरणमा मात्रै होइन, बेला बेलामा हुन्छ, यस्ता चाहिँ नि फन्डाहरू हुन्छन्।
त्यसै त प्रहरीलाई झन् त्यो आरोपबाट बचाएको थियो नि, किन प्रहरी आक्रोशित हुनु पर्यो?
प्रहरीको संलग्नता यो प्रकरणमा छ छैन बुझ्दै नबुझिकन सबैलाई सामाजिक उसमा चाहिँ नि काँचको पर्दामा चाहिँ नि आउने रहर छ। हेर्नुहोस् अहिले एकदमै तपाईँ भन्नु न, एउटा सानो इस्यु आउने बित्तिकै बस काँचको पर्दामा आएर दुई चार शब्द, अब त्यो बोल्न जाने छ कि छैन त्यो कुरो बेग्लै हो, रहर छ अहिले सबैलाई। हेर्नुहोस् कम्तीमा पनि ठिक छ, बोल्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ, तर फ्याक्ट के हो, त्यसको चाहिँ आधार के हो, त्यसको विश्वसनीयता के हो, त्यसको स्रोत के हो, यी सबै कुरा पनि त यकिन गरेर बोलिदिएको भए त राम्रो हुन्थ्यो होला नि त। जो व्यक्तिले त्यो बेला चाहिँ नि अभिव्यक्ति दिँदै हिँड्नुभयो, पछि त उहाँलाई नै चाहिँ नि मिडियामा काँचको पर्दामा उभिनै गाह्रो भयो त। त्यसपछि थप चाहिँ नि बयान दिँदै हिँड्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, त्यो पहिले नै बुद्धि पुऱ्याएको भए चाहिँ नि हुन्थ्यो। प्रहरीबाट त पक्कै पनि प्रहरीले हेर्नुहोस्, मलाई लाग्छ यस्ता कुराहरू गैर व्यावसायिक कामहरू प्रहरीले सकभर गर्दै गर्दैन। फेरि आजभोलि कस्तो छ भन्दाखेरि प्रहरीलाई बदनाम भनेको के त भन्दाखेरि प्रहरीको अनुसन्धानमा चाहिँ नि प्रभाव पार्न। जब अदालतको निर्णय मान्छु, सम्मान गर्छु भनिसकेपछि अन्य चाहिँ नि कुराहरू गर्नुको केही तुक होला? अदालत त छ त, अब उहाँमाथि प्रतिशोध साधियो, झुट्टा मुद्दा लगाइयो, उहाँहरू सबैले इन्कारी बयान चाहिँ नि दिइराख्नु भएको छ, उहाँ चाहिँ नि निर्दोष हो होइन भनेर जुन जिकिर उहाँहरूले गर्नुहुन्छ नि डेली जस्तो तपाईँको यो के अरे डिजिटल प्लेटफर्ममा धेरै जसो चाहिँ नि आवाजहरू आउँछ नि, हो त्यही कुरो सम्बोधन गर्नको लागि त बसिया छ त न्यायालय। त्यति अब त्यो न्यायालयसम्मको निर्णय आउँदासम्म पूर्ण चाहिँ नि किन यति चाहिँ नि अधैर्य होइन सबैजना?
सर हरेक मुद्दामा एउटा आशंका गर्ने ठाउँ प्रहरीले दिइरहेको देखिन्छ। त्यो भनेको हरेक प्रकरणको मुख्य नाइके प्रहरीले कहिल्यै पक्राउ गर्दैन। त्यसो गर्नको लागि नागरिकहरूले आरोप लगाएका छन्। प्रधानमन्त्रीको संलग्नता हुन्छ, गृहमन्त्रीको संलग्नता हुन्छ, क्याबिनेटका अन्य स्वार्थ समूहहरूको संलग्नता हुन्छ, संसदका अन्य स्वार्थ समूहहरूको संलग्नता हुन्छ, आइजिपी स्वयंको स्वार्थ पनि त्यहाँ जोडिएको हुन्छ, या पैसाले उनीहरूलाई किनेका हुन्छन् तस्करहरूले, माफियाहरूले, र त्यो नाइकेलाई समाउँदैन। त्यो नाइकेलाई समायो भनेदेखि छताछुल्ल हुन्छ मुद्दा र अन्य पर्दाभित्र रहेकाहरू पनि कानुनको दायरामा आउनुपर्ने परिबन्ध हुन्छ भनेर सुनकाण्ड भनौँ, हरेक काण्डमा।
एकदम एकदम यो
अब यो प्रकरणमा पनि प्रहरीले घुसै खाए त नभनौँ, तर आरोप लाउने हो भनेदेखि किन हरेक मुद्दामा प्रहरीले नाइके पक्रिँदैन?
हजुर
प्रधानमन्त्रीले किन खबरदारी गर्दैनन्?
भन्दा यिनीहरू सबै घुस खाएर मुख बन्द गर्छन् या डरले, लालचले या असक्षमता, जेसुकै भनौँ। असक्षमता कसरी भन्ने हेर्नु, इन्टरपोल छ, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन छ, नेपाल सदस्य हो, त्यहाँमाथि नेपालको प्रहरीको प्रतिष्ठा विश्वस्तरमा छ, शान्ति सेनामा जाने संसारको सबैभन्दा बढी सेना पठाउने नेपाली सेना, त्यो स्तरको अन्तर्राष्ट्रिय प्रतिष्ठा भएको देशको प्रहरी किन यसरी आरोपित एकपछि अर्को आरोपित भइरहेको छ?
हो।
यसको जवाफ कसरी दिनुहुन्छ?
प्रहरीलाई
यो मुद्दासँग जोडेर भन्नु न, यो सहकारी प्रकरणसँग जोडेर जीबी राई फरार छन्,
म भन्दैछु, प्रहरी सबै सम्पूर्ण होइन, मुद्दाको अनुसन्धानमा प्रहरी सम्पूर्ण होइन, राज्यको एउटा अङ्ग हो, एउटा कम्पोनेन्ट हो होइन। प्रहरी अनुसन्धान एउटा टुल्स हो, यो सम्पूर्ण चाहिँ होइन, सरकार हो सम्पूर्ण। जहिले पनि तपाईँ हेर्नुहोस् न, सरकारले विभिन्न प्रकरणका घटनाहरूलाई आधार मानेर समिति आयोग बनेकै छ हो। आजसम्म धेरै टाढा जान्न, निकट अतीतको सुन तस्करीमा जुन ईश्वरी पौडेलजीको चाहिँ नि समितिले प्रतिवेदन दिएको छ नि, त्यो प्रतिवेदनमा सुन तस्करीका मुख्य अभियुक्तहरू, आरोपीहरू को को हुन् भनेर प्रष्टसँग उल्लेख चाहिँ गर्नु भएको छ अरे, मैले सुनेको है, गर्नु भएको छ अरे।
प्रतिवेदन तर त करोडौँ खर्च गरेर बनाइयो, तर कहाँ लगेर लुकाइयो?
एकदम त्यो बनाइयो, सुन्नुहोस्, बनाइयो, त्यसमा मुख्य अभियुक्तहरू आजको मितिसम्म सुन चाहिँ नि तस्करी भइरहनुमा, यो रोकिँदैन पनि, भइरहनुमा यी व्यक्तिहरूको संलग्नता छ, यी मुख्य व्यक्तिहरूलाई समातियो भने यथार्थ कुरा थाहा हुन्छ भनेर उहाँले प्रतिवेदन त दिनुभयो। प्रतिवेदन चाहिँ नि ठ्याक्क खोल्ने बित्तिकै पहिलो पानामै आफ्नै अनुहार छ, अनि कार्यान्वयन गर्छ कसले? प्रतिवेदनको पहिलो पानामा तपाईँ आफ्नै अनुहार जब पाउनुहुन्छ भने तपाईँले कारवाहीको लागि चाहिँ नि मुभ गर्नुहुन्छ त्यो फाइललाई, गर्दै गर्नुहुन्न।
त्यहाँ प्रधानमन्त्रीको अनुहार देखियो, गृहमन्त्रीको अनुहार देखियो।
अहिले पनि हो, अब को कसको थाहा छैन, को कसको हो थाहा छैन, तर चाहिँ नि अब त्यो फाइल त हामीले हेर्न पाएको छैनौँ नि होइन। मलाई लाग्छ सरकारका जिम्मेवार निकायले पनि त्यो फाइल चाहिँ हेर्न पाएको छैन, कहाँ छ कहाँ छ होइन त्यो।
सर एउटा कुरो हो, हामीले सुनेको सर राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ,
हजुर
परराष्ट्र मामिलासँग रणनैतिक महत्त्वको विषय छ भने मात्रै दस्तावेजहरू लुकाइन्छ सर।
हजुर
चोरेको, तस्करी गरेको, बलात्कार गरेको मुद्दाको त्यो घटनाको दस्तावेज लुकाउनु त यो त अर्को अपराधको जालो हो नि सर।
हो, सही कुरा हो एकदम। नभए अन्य हो, नभए जनतालाई सुसूचित हुने अधिकार चाहिँ छ नि त होइन। शान्ति सुरक्षालाई तपाईँले भन्नुभयो नि, राष्ट्रिय सुरक्षालाई असर नपर्ने हदसम्म हो, त्यो सार्वजनिक रिभिल चाहिँ नि हुनुपर्छ।
त्यो त अपराध प्रकरणको प्रतिवेदन थियो सर।
अर्को कुरो हो, अर्को कुरो तपाईँले यही रविजीको प्रकरणमा पनि मुख्य अभियुक्त भन्नुभयो नि होइन। अहिले अदालतमा चाहिँ नि के अरे अभियोजन दर्ता हुँदा पनि उहाँलाई मुख्य अभियुक्तै भनेर चाहिँ नि के अरे अभियोजन लागेको छ। यो जीबीलाई मुख्य अभियुक्त भनेरै अभियोजन दर्ता भएको छ। पहिले उहाँ विरुद्ध ठगी मात्रै थियो होइन, पछिबाट प्रमाण सङ्कलित गर्ने क्रममा अन्य चाहिँ नि तिनवटा मुद्दा पनि थप भएर होइन, सम्पत्ति शुद्धिकरण, ब्याङ्किङ, राष्ट्रिय ब्याङ्क ऐन पनि आकर्षित चाहिँ भएको छ क्यारे होइन।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध
अब उहाँलाई नै मुख्य अभियुक्त भनेर चाहिँ नि के अरे अभियोग लाग्यो होइन। तपाईँले भन्नुभयो मुख्य अभियुक्त कहिले पनि समाउँदैन, सुनको कुरा त मैले भनिहालेँ। उहाँको हकमा पनि त्यो बेलाको सरकार जिम्मेवार छ। किन उसको के अरे राहदानी रोक्का गरियो, किन फुक्का गरियो? सरकारले बोल्छ त, कुरा त उठिरहेछ नि त। त्यो बेलाको गभर्मेन्टले रोक्का गरियो, 7 दिनपछि फुकुवा गरियो, त्यस बिचमै ऊ चाहिँ नि नेपाल सरहद चाहिँ नि छोडेर गएको छ।
रोक्का गरियो,
एकपटक गयो आयो है, त्यसपछि उसले सधैँको लागि हुनसक्छ त्यहाँ चाहिँ नि आफ्नो बस्ने सबै व्यवस्था मिलायो होला होइन, आफ्नो चाहिँ नि बन्दोबस्ती के के हो अब उनीहरूको गर्यो होला। दोस्रो पटक ऊ यहाँबाट हिँडेको छ। सरकारले नै रोक्का गर्यो, जब आवाज उठ्यो सरकारले नै के कारणले चाहिँ नि रिलिज गर्यो त?
दबाब थेग्न नसकेर रोक्का गर्यो
फुकुवा गर्ने कारण करेक्ट त्यही हुनसक्छ।
भाग्न दिनको लागि।
नभए त यही कुरा तपाईँले सोधेको र मैले जवाब दिएको कुराकै सयौँचोटि चाहिँ नि के अरे आलोचना भएको छ नि त। खोइ त सम्बन्धित व्यक्ति बोलेको खोइ त त्यो बेलाको।
सर अब प्रहरीले साँच्चै अनुसन्धान गर्छ र यसको चुरोमा पुग्ने हो भनेदेखि, मुख्य नाइके समाउने हो भनेदेखि जीबीको पासपोर्ट जुन फुकुवा गरियो नि त्यो खोल्नेमा भूमिका जसको थियो उनीहरूमाथि पनि अनुसन्धान हुन आवश्यक देखियो।
तपाईँहरू जस्तै मिडियाले त दुईजनाको त नामै ल्यायो नि सहसचिवहरूको, नामै ल्याएको छ।
ती
खोइ उनीहरूलाई बोलाएर सोधियो, सोधेको जस्तो त मलाई लाग्दैन। त्यो हेर्नुहोस्, तिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस्, त्यो कुनै न कुनै पोलिटिकल पार्टीको चाहिँ नि निकटका व्यक्तिहरू हुन्।
गृह मन्त्रालयका गृह
तपाईँ अनुसन्धान गर्नु होइन अब उहाँहरू कहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन होइन, तर जुन जुन व्यक्तिको तपाईँहरू जस्तै प्रिन्ट मिडियाले पनि नामै ल्याएको थियो, धेरै पटक आएको छ नाम, ती व्यक्तिहरू विभिन्न विवादमा परिसकेका व्यक्ति हुन्। मैले पनि न्युजहरूबाटै सुनेको होइन, र केही साथीभाइसँग चाहिँ नि यसो सम्पर्क गर्दाखेरि त्यो कुराको पुष्टि पनि भएको छ। तपाईँ बुझ्नु न, ती व्यक्ति जसको नाम आएको छ तिनीहरूको के अरे पृष्ठभूमि चाहिँ हेर्नुहोस्, पक्कै कुनै न कुनै ठुलो पार्टीलाई चाहिँ नि के अरे को चाहिँ ओतमा छन् उनीहरू।
सर, नेपालमा राज्य नै अपराधी जन्माइरहेको छ, स्वयं अपराधीको नाइके छ भनेर आरोप लगाउनको लागि राज्य भनेको त प्रधानमन्त्री हो, मन्त्री परिषद हो, संसद हो, न्यायालय हो, नागरिक समाज हो, तपाईँ हो, हामी हो, सर्वसाधारण सबै हो राज्य भनेको। यसरी लिने हो भनेदेखि यो आर्थिक अपराध गर्नको लागि निर्धक्कता हुने गरिकनको यो 10 लाख रुपियाँसम्म चाहिँ नगदै लिन पाउने, जबकि तपाईँ हामी 10,000 रुपियाँ बैङ्कमा बचत गर्छौँ भनेदेखि 500 रुपियाँको पेमेन्ट हामी क्युआर गरेर गर्छौँ भनेदेखि 10 लाख रुपियाँ क्यास किन लिइरहेका छौँ, झोलामा किन बोकिरहेका छौँ? त्यो अपराध गर्नलाई हो भन्ने कुरालाई किन निरुत्साहित गरेको छैन राज्यले? निःशुल्क ब्याङ्किङ सेवा किन दिइरहेको छैन हरेक नागरिकहरूलाई? र यसरी क्यास कारोबार गर्नलाई प्रतिबन्ध या निरुत्साहित किन गरिरहेको छैन? यसको अर्थ राज्य लागेको छ नि सर, यहाँ त प्रमाणित हुन्छ। यहाँ त तपाईँको पत्र पठाएर पनि यही रवि जीबी र छविको प्रकरणमा पत्र लेखे पठाएर पनि तपाईँको चाहिँ नि लाखौँ लाख क्यास झिकिएका कुराहरू छन्।
जीबी छवि
यो त यिनीहरू पहिला होइनन्, रविकै बयानको सार भन्ने हो भनेदेखि विगतमा यसै गरी करोडौँ करोड कमाउनेहरू हजारौँ रहेछन्, उनीहरू अरबपति भए, करोडपति भए। म पनि यही देशमा अरबपति हुन भनेर अमेरिका छोडेर आएको, उनीहरूबाटै सिकेर मैले गरेँ। विगतकाहरू पक्राउ परेनन्, मलाई मात्रै किन पक्रिन्छौ, मैले पनि त कमाउन पाउनु पर्थ्यो भन्ने उनको अभिव्यक्तिको सार पनि छ सर। यसैले मैले भने राज्यले यसको जवाफदेहिता दिनु पर्दैन। यो वित्तीय अपराध गर्नको लागि कसरी निरुत्साहित गर्ने भनेर कडा कानुनहरू ल्याउनु पर्दैन।
वित्तीय अनुशासन त ठ्याक्कै छँदै छैन हेर्नुहोस् होइन, हामीले विगतमा पनि देखेकै छौँ, वित्तीय अनुशासन कहीँ पनि छैन। तपाईँले जुन यो सहकारीमा आएको रकमको कुरा, रवि लामिछानेजीको कुरा गर्नुभयो नि, मैले नगद कारोबार भएको छ 1200 कति मैले हेरेको थिएँ, 1237वटा चेक काटिएकोमा 800 समथिङ 800 बढी त रविजीकै चाहिँ नि एकल हस्ताक्षरले चाहिँ नि त्यो चेक काटिएको छ होइन।
त्यो नगद कारोबार भएको छ।
त्यो त एउटा कम्पनीमा चाहिँ नि रकम कहाँबाट आयो होइन, उहाँ चुकेको पनि त्यही हो कि पैसा ल्याएकोमा त होइन, वित्तीय कारोबारमा न हो उहाँ चुकेको। जुन पैसा जुन ठुलो परिणाममा चाहिँ नि पैसा ल्याउनु भयो त्यो त जीवीले ल्यायो होइन, पछि त्यसको चाहिँ नि कारोबारमा प्रत्यक्ष रूपले उहाँको संलग्नता देखिएको त हो नि। आर्थिक कारोबारले त्यही देखाउँछ, आर्थिक विश्लेषणले पनि त्यही देखाइरहेछ होइन। त्यसमा उहाँले हेर्नुपर्ने त थियो नि त, चुक्नु त हो, यत्रो पैसा सिग्नेचर मैले चाहिँ नि कुन पैसा कहाँबाट आएको पैसा को कारोबार मैले गरिरहेको छु। तपाईँ हाम्रो चाहिँ नि खातामा 2 लाख छ भने एकैचोटि 5 लाख रुपियाँ चाहिँ नि खातामा देखियो भने 3 लाखको चाहिँ नि यो कैफियत जुन हामीले पाउँछौँ नि त्यो कहाँबाट आयो भनेर तपाईँ पनि ब्याङ्कमा जानुहुन्छ, म पनि जान्छु। त्यहाँ त करिब करिब कति 48 करोड 52 लाखको चाहिँ नि चेक उहाँले मात्रै काटेको देखिएको छ। केन्द्रीय चाहिँ नि ब्याङ्कले भन्नुहोस् कि होइन, आर्थिक वित्तीय कारोबार चाहिँ नि हेर्ने निकायहरूले भन्नुहोस् कि, यो त एकीकृत रूपले तपाईँको आर्थिक कारोबार कहाँ कुन हैसियतमा कसले गरिरहेछ भन्ने कुरोकै यहाँ चाहिँ नि अनुसन्धान चाहिँ नि भएन, हुँदैन पनि, भएन पनि, हुँदैन पनि। त्यही कारणले गर्दा व्यक्ति चाहिँ नि के भयो त भन्दा सहकारीबाट पनि खुलेआम चाहिँ नि निजी कम्पनीहरूमा आएको छ र निजी कम्पनी सञ्चालकहरूले पनि कसैको चाहिँ नि हस्तक्षेप छैन, कुनै डर त्रास छैन, आनन्दले चाहिँ चेक चाहिँ नि काटिरहेको छ होइन। यो एउटा कसुर भएको त देखियो, आरोप लाग्यो, अदालतको चाहिँ नि कोर्टमा छ, त्यो छोडिदिउँ होइन। तर आउँदा दिनहरूमा यो रविजीको मुद्दाको छिनोफानो मात्रै चाहिँ नि समग्र समाधान त चाहिँ नि होइन नि त।
होइन? अहिले हेर्नुहोस् त, के अरे लाखौँको सङ्ख्यामा पीडितहरू छन्। मुद्दा के अरे चल्यो, भोलि सजाय के होला, त्यो नै सम्पूर्ण समाधान त होइन। यसमा
रवि एक्लैलाई सजाय गर्नु सम्पूर्ण समाधान पनि होइन, तर रविलाई उन्मुक्ति दिँदाखेरि फेरि लाखौँ रविहरू जन्मिनलाई प्रोत्साहित हुन्छन् भन्ने अर्को त्रास पनि छ।
होइन।
मैले एउटा यहाँलाई जोड्न चाहेँ, यो वित्तीय कारोबारसँगै जोडेको सहकारीको खाता ए भन्ने बैङ्कमा खोलिएको हुन्छ, त्यो सहकारीको खाताबाट अनधिकृत रूपमा गैरकानुनी तवरले चेक काटिएको हुन्छ बी भन्ने कम्पनीको नाममा या सी भन्ने व्यक्तिको नाममा। त्यो कुरा सम्बन्धित बैङ्कले अस्वाभाविक रूपमा रकम स्थानान्तरण भएको कुरा राष्ट्र बैङ्कलाई जानकारी गराउनु पर्थ्यो होला।
गति
राष्ट्र बैङ्कको पनि सम्बन्धित युनिट छ, त्यस्ता वित्तीय अपराधहरूलाई 24 घण्टा नियमन गर्ने, अनुगमन गर्ने, तिनीहरूले के हेरेर बसे?
हो, मैले अघि तपाईँलाई भने नि त्यही हो।
अब यो विषय त फेरि अब अनुसन्धान त गभर्नरसम्म पनि तेर्सिनु पर्ने होला, सम्बन्धित बैङ्कका अधिकारीहरूसम्म पनि तेर्सिनु पर्ने होला, त्यहाँ प्रभाव पार्नलाई अरूले भूमिका खेलेका छन् भने उनीहरूलाई पनि तान्नु पर्ने होला।
हो,
यो त्यो तहमा जान सक्छ यो मुद्दा अनुसन्धान या अब अदालतको
मैले तपाईँलाई मैले अघि नै भने नि, अस्वाभाविक रूपमा एउटै व्यक्तिले पटक पटक ठुलो परिणाममा पैसा झिक्या छ, कारोबार गरेका छ, त्यसको नियमन खोइ त। अहिले भन्नुहोस् न, यति धेरै व्यक्तिहरूको ब्याङ्कमा राखेको पैसाहरू चाहिँ नि के अरे डिपोजिट गर्ने व्यक्तिलाई थाहा नदिकनै झिकिएको छ, हो कि होइन? यो नियमन जुन छ नि, केन्द्रीय ब्याङ्कले चाहिँ नि अब कुन हिसाबले चाहिँ हेरिरहेछ थाहा छैन, तर जुन ब्याङ्कसँग चाहिँ नि कारोबार भयो नि त्यो ब्याङ्कले यसमा प्रश्न चिन्ह कैफियत चाहिँ नि खोज्नु पर्थ्यो कि। मैले रवि लामिछानेजीको मात्रै भने हो त, त्यही त, उनीहरूले पनि कैफियत खोज्नु यो के हो, यत्रो परिणाममा आर्थिक कारोबार भइरहेछ, व्यक्तिको आधिकारिकता के हो, होइन, स्रोत के हो, केन्द्रीय स्तरबाटै ब्याङ्किङ कारोबारको चाहिँ नि अनुगमन गर्ने प्रणाली चाहिँ नि कमजोर छ कि, त्यो कारणले गर्दा पनि वित्तीय अपराधहरू चाहिँ नि मौलाइरहेको छ।
नखोज्दा त उसको पनि संलग्नता या समर्थन देखियो नि। कमजोर होइन, म कमजोर छ भनेर उन्मुक्ति दिनु कि मतियारी छ भनेर
तपाईँले नियत ठिक छैन भन्नुभएको हो, त्यही त, त्यो त अब त यो मुद्दा आइसकेपछि ब्याङ्किङ कारोबारमा राष्ट्र ब्याङ्क ऐन पनि आकर्षित चाहिँ नि भएको भनेर जब प्रहरीले प्रस्तावित राय चाहिँ नि बुझिसकेपछि त्यो सम्पूर्णको चाहिँ नि वित्तीय अपराध हेर्ने, वित्तीय कारोबार हेर्ने चाहिँ नि सेन्ट्रलाइज तपाईँको इन्स्टिट्युसनहरूले पनि त खोजी गर्न चाहिँ नि उचित हुन्छ नि अब त, होइन र?
प्रश्न गर्नु सर?
जब यो कुरो स्वतः दबाबमा परिसक्यो हो,
दबाब पर्यो, उनीहरूको कमजोरी खोज्ने समय पनि हो कि होइन? उनीहरूको संलग्नताका आधारहरू खोज्ने पनि त समय होला नि यो।
समय हो नि। अब त्यो सबैको संलग्नताको चाहिँ नि आधार देखिने बित्तिकै फेरि यो च्याप्टर पनि क्लोज हुन सक्ने सम्भावना हुन्छ ब्याङ्किङ कारोबारको चाहिँ हकमा है। फेरि यो कुरो चाहिँ सोचनीय छ। हेर्नुहोस् एकदम,
त्यसो भयो भनेदेखि च्याप्टरै क्लोज पनि हुन सक्छ।
योभन्दा अपराधले ठुलो आकार चाहिँ लिँदै जान्छन्। आज एकजना संलग्न भएको छ, भोलि त्यसको डबल होला, मल्टिप्लाई हुँदै जान्छ, अनि सरकारले चाहिँ नि थेग्नै नसक्ने अवस्थामा चाहिँ नि पुग्छ। हेर्नु,
त्यसो रविको बयानको सार सट्ट हेर्दाखेरि राज्यका निकायहरू असक्षम छन्, कर्मचारीहरूलाई केही सय पैसामा किन्न पनि सकिन्छ, यी लाचारी लोभी भ्रष्ट छन् र हामी जस्ता टाठा बाठाले विगतमा अर्बौं कमाए, म पनि त त्यतिको त बाटो छु नि, म पनि कमाउन किन सक्दिनँ भनेर मैले प्रयास थालेँ। अरूलाई पक्राउ नै गरिएन, उनीहरूले पचाए कहाँ कहाँ पुगिसके, तर मलाई मात्रै पक्रियो र अनुसन्धान गरियो। मेरो यसमा असन्तुष्टि छ भन्नु त यस हिसाबले त जायजै होला नि।
विगतमा पनि तपाईँको अपराध, विगतमा पनि अपराध गर्नेहरूले उन्मुक्ति पाएकै छन्, सबैले गच्छे अनुसार राज्यको सम्पत्ति लुटेकै छन्, तपाईँ हामीले तिरेका करहरूमा उहाँहरूले बन्डा लाउनु भएको छ, तँलाई यति यो, तँलाई यो, होइन, भएकै हो त।
सार भने है।
किनभने यदि नहुँदो हो भने त जसले अपराध गरेको आरोप लगाएको छ त्यो पुष्टि गराउनको लागि पनि त कानुनको दायरामा त त्यो व्यक्तिलाई के अरे प्रवेश गराइदिन पर्यो नि त जिम्मेवार चाहिँ नि दलहरूले, होइन, त्यो छैन। त्यसले गर्दा यस्ता किसिमका अभिव्यक्ति यदि कसैले आरोप लागेको व्यक्तिले व्यक्त गरेको छ भने यो स्वाभाविक हो। हेर्नुहोस्,
अब हामी निचोड निकालौँ न सर, यो भयानक मुद्दा सतहमा आएको छ, यसलाई निमित्यान्नै पारेर चाहिँ अनुसन्धान भयो भनेदेखि भोलि यस्ता आपराधिक प्रवृत्तिका भ्रूणहरू उत्पादन हुने थिएनन् कि भन्ने नागरिक अपेक्षा। मैले यहाँ जोड्न चाहेँ, यो मुद्दामा प्रत्यक्ष नेतृत्व गर्ने जीवी राई हुन् या उनका सहयोगी मतियारी दलका रवि लामिछानेदेखि लिएर छविसम्मका व्यक्तिहरू होलान् या उनीहरूलाई संरक्षण गर्ने विभिन्न राजनीतिक दलमा रहेका व्यक्तिहरू होलान्, सरकारी निकायका अधिकारी पदाधिकारीहरू होलान्, जो जो संरक्षणमा भूमिका खेलेका थिए, कसैले मुद्दा नचलाउनु भने होलान्, कसैले त्यो प्रमाण लुकाइदिनु भने होलान्, कसैले जेसुकै गरेर भए पनि भूमिका खेले होलान् र कसैले चाहिँ फोन गरेर यो गरिकानिनु भए पनि हुन्छ गरिदिनु भनेर दबाब दिए होलान्। जसरी प्रहरीलाई चाहिँ फलानालाई हत्कडी नलगाउनु, चिलानलाई लगेर चाहिँ हिरासतमा होइन सिधै हस्पिटलमा लगेर राख्नु भनेर दबाब दिन्छन् नि, त्यस्तो दबाब दिनेहरूको पनि खोजी गरेर त्यो प्रधानमन्त्री किन नहुन्, रक्षा मन्त्री किन नहुन्, परराष्ट्र हुन् कि गृह हुन् कि यावत क्याबिनेटका जोसुकै हुन्, सांसद हुन्, यी सबैलाई या आइजिपी भूतपूर्व हुन् कि वर्तमान हुन् या शक्ति समूह जोसुकै होस्, यी सबैलाई अनुसन्धानमा तानेर उनीहरूको कसुर भूमिका अनुसार चाहिँ सजायको स्थिति यो घटनाले स्थापित गर्न सके भोलि यस्तो प्रवृत्ति मौलाउँदैन थियो कि? यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि धेरै पछि पनि जान पर्दैन।
बिट मारिदिनुहोस् न।
अहिले जुन 1-2 वर्ष यता यो कोभिडदेखि आजको मितिसम्म जति पनि ठुला ठुला भ्रष्टाचारजन्य चाहिँ क्रियाकलापहरू भएका छन्, अहिलेकै विभिन्न पार्टीका उच्च पदस्थ व्यक्तिहरू सम्मिलित हो, हामी सबैलाई थाहा छ हैन, त्यो मैले भन्नै पर्दैन, सबैलाई थाहा छ। ती व्यक्तिहरूको माथि जति पनि आरोप लागेका छ हैन, र सम्बन्धित निकायहरूले अनुसन्धान पनि गरिरहेछन्, तिनीहरूलाई आजको मितिमा है यी मुद्दाहरू निष्पक्ष तौरबाट है के अरे बायस नभएर हैन अनुसन्धान गर्नु भनेर सरकारले यदि अनुसन्धान गर्ने निकायहरूलाई, राजस्व होला, अख्तियार होला, प्रहरी होला हैन, जुन जिम्मेवार पाएको सम्पत्ति शुद्धिकरण होला, यी कार्यालयहरूलाई तत्तत् मुद्दाहरू जुन 10-15 वटा मुद्दाहरू अहिले सतहमा छन्, जुन चाहिँ नि प्रशस्त आलोचना, त्यसैको कारणले गर्दा उच्च पदस्थ नेताहरूमाथि प्रशस्त आलोचना लागेको छ, त्यो मुद्दाहरू निष्पक्ष तौरबाट बायस नभइकन अनुसन्धान गर्नु भनेर सबैलाई ग्रिन सिग्नल चाहिँ नि दियोस् त।
सम्पत्ति शुद्धिकरण होला।
मलाई लाग्छ अहिले हुने गलत प्रवृत्ति 50% चाहिँ नि सुधार हुन्छ। हेर्नुहोस्,
इतिहास हेर्ने हो भनेदेखि राणाहरूले खाएको देखेर शाहहरूले खाए भन्छन्, शाह र राणाले खाएको देखेर हामीले खायौँ भनेर त्यतिखेरका कम्युनिस्ट र काङ्ग्रेसहरूले भन्थे। त्यस पछाडि पञ्चहरूले खाएको हुनाले अहिले पछि राप्रपा भयो, उनीहरूले खाएको देखेर हामीले खायौँ भनेर 46 साल पछाडिकाहरूले भने र पछाडि सबै मिलेर खाए, राप्रपा, काङ्ग्रेस, कम्युनिस्ट सबै मिलेर खाए। ती सबैले खाएको देखेर मैले पनि खाएँ भनेर रवि लामिछाने र मधेसवादीहरू र नयाँ भ्रूणहरूले भन्दैछन्। यसर्थ विगतको कालो दिनहरूलाई अनुसरण गर्दै, ती आपराधिक प्रवृत्तिहरूलाई अनुसरण गर्दै नयाँ पुस्ताले पनि, नयाँ भनिनेहरूले पनि राजनीतिक मुद्दा बनाएर चाहिँ लिएर गयो भनेदेखि देशको हविगत झन भयावह हुने स्थिति छ र यो स्थितिबाट चाहिँ देशलाई मुक्त गर्नको लागि कुनै न कुनै साँच्चै नयाँ र साँच्चै इमान्दार शक्ति देशको लागि आवश्यकता नेपालको यो हविगत पनि रह्यो भन्न सकिन्छ।
सकिन्छ, किन नसकिने? विगतमा एउटाले गरेको गल्ती हैन अर्कोले आजको मितिमा गरेर जस्टिफाई छ भनेर कसैले भन्छ भने त्यो त उचित होइन नि, गलत कुरा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।